र यस कार्यक्रमलाई औपचारिकता दिनका लागि म सभाध्यक्षको आवश्यक पर्ने भएको हुँदा कमल गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक प्रमिला न्यौपानेज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशबाट पाल्नुभएको आन्तरिक मामिला तथा कानुन मन्त्री कन्काई नगरपालिकाबाट आशा शिवाकोटीज्यू, शिवशताक्षी नगरपालिकाको उपप्रमुख नरमाया कार्कीज्यू, गौरदा नगरपालिकाबाट जलवर्षा राजवंशीज्यू, दमक नगरपालिकाको उपप्रमुख रेगिना भट्टराई परसाईज्यू, कचना कवाल गाउँपालिकाको नवराज भट्टराईज्यू, बारादशी गाउँपालिका शान्ता देवी शिवाकोटी, बुद्ध शान्ति गाउँपालिकाबाट आउनुभएको उपाध्यक्ष उपप्रमुख भवानी प्रसाद खतिवडाज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हल्दीबारी गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी देवी मैनालीज्यू, त्यस्तै गरी गौरीगञ्ज गाउँपालिका पूजन नेउपानेज्यू, झापा गाउँपालिकाबाट पाल्नुभएको उपाध्यक्ष अन्जुदेवी थपलियाज्यू र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डे पाथिभरा जवान शिक्षालयज्यू पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 38 नम्बर रिजर्भ गार्ड प्रमुख दिनेश कुमार बस्नेतज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी इलाका प्रहरी कार्यालयबाट पाल्नुभएको विपिन विकज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य मनमाया सिटौलाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य शोभित नारायण राजवंशीज्यूलाई पनि म अगाडि आएर स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को कार्यपालिका सदस्य हुनुहुन्छ चन्द्रकला सुब्बाज्यूलाई पनि म अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य गङ्गादेवी राईज्यूलाई पनि म अगाडि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग कमल गाउँपालिका कार्यपालिका सदस्य ज्ञानबहादुर नेपालीज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र न्यायिक समिति सदस्य कमल गाउँपालिका बालकुमारी परसाईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को न्यायिक समिति सदस्य हुनुहुन्छ नवीन राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र झापा जिल्लाभरिको नगरपालिका गाउँपालिकाबाट पाल्नुभएका न्यायिक समिति सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। न्यायिक समितिको सचिवालयमा कार्यरत कर्मचारीज्यूहरू एवं कमल गाउँपालिकाको विभिन्न शाखामा रहेर कार्यरत कर्मचारीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कमल गाउँपालिकाको वडा सदस्यज्यूहरूलाई पनि म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ कमल गाउँपालिकामा आर्थिक वर्ष 82-83 मा सूचीकृत हुनुभएका मेलमिलापकर्ताज्यूहरू पनि यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरूलाई सम्पूर्णलाई पनि यथास्थानमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हामीलाई चाहिँ आजको यस कार्यक्रम कमल गाउँपालिकाको आयोजना रहेको भए पनि प्राविधिक सहयोग गर्नुहुने कञ्चनजङ्घा रिसर्च एन्ड डेभलपमेन्ट प्रणालीबाट पनि पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यो दुई दिवसीय कार्यक्रममा चाहिँ यहाँहरू सम्पूर्णलाई प्रशिक्षण गराउनका लागि पाल्नुभएको मानव अधिकार मञ्च इलामको मोहन सिंह थेबेज्यूलाई पनि प्रशिक्षकज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अगाडि आएर हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ दुई दिनसम्म हामीलाई प्रशिक्षण गराउनका लागि पाल्नुभएको अर्को प्रशिक्षक हुनुहुन्छ अधिवक्ता मोहन कुमार बराइलीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मी, सञ्चारकर्मीज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ राष्ट्रलाई सम्मान स्वरूप राष्ट्रगानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस गरिमामय कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म कमल गाउँपालिका न्यायिक समिति सदस्य आदरणीय नवीन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। कमल गाउँपालिका उजुरी प्रशासक ज्यूको रूपमा काम गरिरहनु भएको थियो, अहिले निमित्त उजुरी प्रशासकज्यू हुनुभएको छ। यसै गरी यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने कमल गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष एवं कमल न्यायिक समिति कमल गाउँपालिका न्यायिक समिति संयोजक प्रमिला नेउपाने तिवारीज्यू र यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र ट्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र झापा जिल्लाबाट विभिन्न पालिका, नगरपालिका तथा गाउँपालिकाबाट यस कार्यक्रममा उपस्थित हुनुहुने उजुरी प्रशासकज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू, विभिन्न कमल गाउँपालिकाका 1 देखि 7 वडासम्म यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा मेलवाकर्ताज्यूहरू र कमल गाउँपालिकाका कर्मचारी साथीहरू लगायत यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म नवीन राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। वास्तवमा आज हामीले यस न्यायिक समिति तथा उजुरी प्रशासकको झापा जिल्ला स्तरीय सम्मेलनको 2 दिने कार्यक्रमको आयोजना गरेका छौँ। हामीले यस कार्यक्रमको आयोजना गर्दै गर्दा कमल गाउँपालिका न्यायिक समितिले तमाम धेरै कार्यक्रमहरू बावजुद आज हामी अन्तिम कार्यक्रम गर्ने भनेर हामीले यो न्यायिक समिति तथा उजुरी प्रशासकको झापा जिल्ला स्तरीय सम्मेलनहरू अन्तिम कार्यक्रममा हामी आएका छौँ। हामीले झापा जिल्ला कमल गाउँपालिकाले हामी एक त कमल गाउँपालिका न्यायिक समिति म यहीँबाट भन्न चाहन्छु, हामी भाग्यमानी समितिमा रहेछौँ। किन भनेर म भन्न चाहन्छु भने हामीले जुन कार्यक्रमहरू हामी 79मा निर्वाचित भएर आइसकेर हामी न्यायिक समितिमा इन्भल्भ भइसकेपछि हाम्रा श्रद्धेय उपाध्यक्ष ज्यू आफै कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँसँग बसेर हामीले काम गर्ने हामीलाई मौका पनि मिल्यो, धेरै कुरा हामीले सिक्ने मौकाहरू पनि पायौँ न्यायिक समिति सदस्यमा रहेर काम गर्दै गर्दा। मैले त्योभन्दा अगाडि नेपाल प्रहरीमा रहेर मैले धेरै काम गरेँ। त्यसपछि अहिले आएर म जनप्रतिनिधि पश्चात कमल न्यायिक समितिमा पनि काम गर्न सफल भएँ। हामीले यस्ता कार्यक्रमहरू कमल न्यायिक समितिले धेरै गरेका छौँ। हामीले सालुन नै हाम्रो धेरै कार्यक्रमहरू हुने गर्छन्। हामीले जुन कार्यक्रमहरू कमल गाउँपालिका मैले भन्नै पर्छ, हामीले मेलवाकर्ताहरूलाई पुनः ताजके तालिम, माध्यमिक विद्यालय स्तरीय न्यायिक कानुनी साक्षरता कार्यक्रमहरू र कर्मचारी एवं जनप्रतिनिधिहरूलाई न्यायिक क्षेत्र अधिकार कानुनी सम्बन्धी कानुनी साक्षरता तालिमहरू र वडाध्यक्ष तथा सचिवहरूलाई न्यायिक तथा अर्धन्यायिक निकाय समन्वय एवं अन्तर्क्रिया कार्यक्रमहरू र बस्ती स्तरीय कार्यक्रमहरू हामी टोल टोलमा, गाउँ गाउँमा हामी दूरदराज जुन न्यायको पहुँचबाट टाढा रहनुभएका टोलहरूमा हामीले बस्तीको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। यस्ता कार्यक्रम हामीले धेरै गरेका छौँ। हुन त एक त हाम्रो कमल गाउँपालिका न्यायिक समिति उपाध्यक्षज्यू आफै सक्षम अब्बल हुनुहुन्छ कानुनमा, त्यस कारणले गर्दा पनि हामीले हरेक कार्यक्रमहरू हामीले गर्दै आएका छौँ।
हामीले हरेक कार्यक्रमहरू जनता माझमा अहिले हामीले कमल गाउँपालिकाले न्यायिक समितिले यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। आज अन्तिम यो हाम्रो कार्यक्रम चाहिँ हामीले झापा जिल्लाका न्यायिक समिति संयोजकज्यूहरू, न्यायिक उजुरी प्रशासकज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरूसँग हामीले एउटा सम्मेलन गरेर कार्यक्रमको आयोजना गर्ने भनेर हामीले जुन कार्यक्रमहरू आयोजना गरेर आज हामीले जेठ 30 र 31 गतेको हामीले दुई दिने कार्यक्रमको आयोजना गरेका छौँ। यस कार्यक्रममा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत हाम्रा सम्पूर्ण विभिन्न पालिकाबाट यहाँसम्म तपाईँहरू आइदिनु भएको सम्पूर्ण उजुरी प्रशासक लगायत न्यायिक समिति सदस्यहरू लगायत जनप्रतिनिधि साथीहरू सम्पूर्ण उपस्थित हुनुभयो। यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई हामी कमल गाउँपालिका न्याय समिति र म नवीनको तर्फबाट तपाईँहरूलाई स्वागत भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हस्त नमस्कार, स्वागतम स्वागतम।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ स्वागत गर्नका लागि स्वागत नृत्य प्रस्तुत गर्न हामीमा प्रनिशा नेपालज्यूको संयोजकत्वमा स्मारिका बोर्डिङबाट टोली उपस्थित भइसक्नु भएको छ। म उहाँहरूलाई चाहिँ आफ्नो स्वागत नृत्य प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट नृत्य प्रस्तुतिको लागि सम्पूर्ण नृत्य प्रस्तुत गर्नुहुने टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आफ्नो नृत्य प्रस्तुति यति राम्रो उत्कृष्ट गर्नुभएकोमा चाहिँ उहाँहरूलाई रु 2000 नगदले पुरस्कृत गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमको सभाध्यक्षज्यूलाई नृत्य टिमलाई यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु चाहिँ यति राम्रो नृत्य प्रस्तुत गरेर हाम्रो यस कार्यक्रमलाई चाहिँ सौन्दर्य गरिदिनु भएकोमा। र हामीमा चाहिँ गौरीगञ्ज गाउँपालिकाबाट गौरीगञ्ज गाउँपालिकाको उपाध्यक्ष आदरणीय पूजन न्यौपानेज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हामीमा हाम्रो कमल गाउँपालिका 3 नम्बर वडा अध्यक्ष अग्निप्रसाद कोइरालाज्यू यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यो चाहिँ कमल गाउँपालिकाबाट आयोजित न्यायिक समिति एवं न्यायिक समितिको सचिवालयमा कार्यरत सम्पूर्ण कर्मचारी झापा जिल्लाभरि चाहिँ असल अभ्यासहरू आदान प्रदान कार्यक्रमलाई चाहिँ विधिवत रूपमा औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई ब्यानर वाचन गरी यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
न्यायको पहुँच विस्तार, सुशासनको आधार। न्यायिक समिति तथा उजुरी प्रशासनको झापा जिल्ला स्तरीय सम्मेलन 2083 जेठ 30 र 31 गते। सहजीकरण Kanchenjunga resort and development institute Taplejung. आयोजक न्यायिक समितिको सचिवालय कमल गाउँपालिका क्याम्पा झापा। धन्यवाद।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू। न्यायिक क्षेत्रको चाहिँ महत्त्व, स्थानीय न्याय सम्पादन र कानुनी सचेतनामूलक विषयमा चाहिँ मार्गदर्शनमूलक मन्तव्य तथा शुभकामनाको मन्तव्य राखिदिनु हुनका लागि पनि म आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभाध्यक्ष कमल गाउँपालिकाका उपाध्यक्ष तथा कमल गाउँपालिका न्यायिक समितिका संयोजकज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू एसएसपी साहब, एसपी साहब, जनपदका इन्सपेक्टर साहब र विभिन्न पालिकाहरूबाट उपस्थित हुनुहुने उपाध्यक्ष, उपमेयरज्यूहरू लगायत यस गाउँपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, साथै यस गाउँपालिकाले विभिन्न चरणमा ट्रेन गरेर चाहिँ मेलमिलापकर्ताको रूपमा सूचीकृत गरेका सूचीकृत मेलमिलापकर्ताज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा म कोशी प्रदेश सरकार आन्तरिक मामिला मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
विशेष गरेर हाम्रो न्याय प्रणालीमा 2046 सालको जनआन्दोलन पश्चात त्यो संविधानले पनि केही परिकल्पना गरेको थियो कि न्यायको सम्पादन गर्नको लागि स्थानीय स्तरमा पनि एउटा समितिको अवधारणालाई अगाडि सारेको थियो। तर त्यो बिचमा ऐन बन्न नसक्दाखेरि कतिपय ठाउँमा प्र्याक्टिस भयो, त्यसको अभ्यास भयो र कतिपय ठाउँमा चाहिँ त्यसको अभ्यास नभएको देखियो। जब 72को संविधान जारी भयो, त्यो संविधानले हाम्रो संविधानले परिकल्पना गरेका तीन तहका न्यायिक संस्थाहरूको अलावा स्थानीय स्तरमा पनि त्यो न्याय सम्पादन गर्नको लागि चाहिँ एउटा अलग्गै न्यायिक समितिको परिकल्पना गर्यो र त्यसलाई चाहिँ ऐनमा पनि केही व्यवस्थापन गरिकन अहिले नेपाल अधिराज्यभरिकै सबै स्थानीय तहहरूले यो न्यायिक समितिको अभ्यास गरिरहेको अवस्था छ। र कतिपय ठाउँमा पालिकाहरूलाई चाहिँ नेपाल सरकारले नै कानुनी सल्लाहकारको रूपमा चाहिँ दरबन्दीसहित पठाएको अवस्था छ र कतिपय ठाउँमा चाहिँ आफैले करारमा राखिकन पनि न्याय सम्पादनको क्षेत्रमा सल्लाह सुझाव दिनको लागि चाहिँ वकिलहरू राखेर अभ्यास गरेको स्थिति छ। अहिले क्रमशः क्रमशः धेरैमा पठाउँदै गरेको अवस्था छ। र यहाँहरूको अभ्यास कस्तो खालको अभ्यास गरिरहनु भएको छ? अब हामीलाई दिएका अधिकारहरू, स्थानीय तहलाई दिएका न्याय सम्पादन सम्बन्धी अधिकारहरूको दायराभित्र रहेर हामीले यो न्यायिक समितिले न्याय सम्पादन गर्ने काम गर्दाखेरि यो आम नागरिकलाई सहज भएको स्थितिको महसुस भएको छ। हामीलाई निश्चित दायराहरू मात्रै प्रदान गरेको छ। फौजदारी अभियोगमा एक वर्षसम्मको होला होइन उपमेयरज्यू, एक वर्षसम्मको सजाय हुने गरेको प्रकृतिको मुद्दासम्म फैसला गर्ने अधिकार हामीलाई दिएको छ। र देवानी मुद्दामा चाहिँ लगभग 20 लाखसम्मको के अरे बिगो ठहर हुनेभन्दा माथिको के अरे फैसला गर्नको लागि हामीलाई चाहिँ अधिकार दिएको छैन। अझै त्यसको उपयुक्त अभ्यास भनेको हामीले कसरी गरिरहेका छौँ भन्दाखेरि न्यायिक समितिमा उजुरी आउँछ, त्यही उजुरीलाई सम्बन्धित वडामा नै के अरे मेलमिलापकर्ताको मा पठाइदिने र त्यहीँ छलफल गर्ने र टुङ्गो लागेपछि फेरि त्यो के अरे मेलमिलापको लागि चाहिँ पेपर तयार गरेर न्यायिक समितिमा पठाउने गरेको के अरे अभ्यास भएको छ। र कतिपय ठाउँमा चाहिँ गरिएका अभ्यासहरूमा चाहिँ अलिकति त्रुटिपूर्ण पनि छन् क्या अभ्यासहरू। अब हामी मेलमिलापकर्तालाई पहिला सूचीकृत गर्नु पर्यो र जो उजुरीकर्ता हो उनीहरू दुवै पक्षलाई पीडक र के अरे पीडक र पीडित दुवैले छानेका रोजेका मेलमिलापकर्ताहरूबाट छलफल चाहिँ गराउनु पर्ने गरेको के अरे मर्म हो यसको। उहाँहरूले नै छानेका मेलमिलापकर्तालाई ल तपाईँहरू बसेर छलफल गरिदिनुहोस् भनेर चाहिँ छलफल गराएर त्यसलाई टुङ्ग्याउने के अरे प्रयत्न गर्ने हो। र कतिपय ठाउँमा चाहिँ कस्ता अभ्यास पनि भएको देखियो भने त्यो मेलमिलापकर्ताको बिचमा त्यो छलफल पुगिसकेपछि जसरी पनि मिलाउनुपर्छ भन्ने किसिमको अभ्यास पनि भएको देखिन्छ। र कतिपय ठाउँमा त मैले जाँदाखेरि हेरेँ, अब केही गर्दा भएन भने ल मन्दिर छिर भनेर पनि अभ्यास गरेको देखियो। अब यस्ता खालका अभ्यास हामीले गर्नु हुँदैन। दुईटै पक्षलाई हामीले काउन्सिलिङ गरेर सहमत भयो भने त्यसलाई चाहिँ के अरे मेलमिलापको रूपमा अगाडि बढाउने हो। त्यहाँ कुनै हामीले दबावपूर्ण ढङ्गले चाहिँ उनीहरूलाई हामीले दबाब दिन हुँदैन। हामीले चाहिँ सकेसम्मको काउन्सिलिङ गरेर चाहिँ सहजीकरण गर्ने र त्यसलाई टुङ्गो लगाउने कुरामा लाग्नुपर्छ। यदि हामीले मेलमिलाप गराउन सकेनौँ भने त्यो कुरालाई फेरि पनि न्यायिक समितिमा पठाउने हो र न्यायिक समितिले त्यो हाम्रो दायरा, कानुनी दायराभित्र, संवैधानिक दायराभित्रको मुद्दा हो भने फैसला गर्ने अधिकार पनि दिएको छ न्यायिक समितिलाई, र हाम्रो दायराभन्दा पनि माथिको मुद्दा हो भने जिल्ला अदालतमा चाहिँ हामीले पठाइदिनुपर्छ। र हामीले कतिपय मुद्दाहरू जोड जबरजस्तीले के अरे फैसला गर्न खोज्यौँ भने भोलि चाहिँ के अरे जिल्ला अदालतले त्यसलाई उल्टाइदिन्छ। त्यसले गर्दाखेरि हाम्रो पालिकाले गरेको न्याय सम्पादनमा क्वेसन चिन्ह उठ्छ। त्यो हिसाबले पनि हामीले यो ढङ्गले अभ्यास गऱ्यौँ भनेदेखि सहज हुन्छ भन्ने मलाई लाग्छ। र अब के हो यो चाहिँ के अरे अहिलेको प्रणाली जुन तीन तहको के अरे अदालतका के अरे तहहरू छन्, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत। अब योदेखि पनि अर्को एउटा के अरे बेन्चको रूपमा चाहिँ यसलाई लगभग लगभग अभ्यास पनि गरिएको छ र यो अभ्यास स्थापित पनि हुँदै गएको छ। अब यो अभ्यास कस्तो हो? यसले चाहिँ के अरे हामीलाई आम नागरिकहरूलाई न्याय सम्पादन गर्ने कुरामा कति भरथेक गरेको छ भनेर हामीले हेरिरहँदाखेरि हाम्रो के अरे अदालतहरूमा हाम्रो मुलुकभित्र जति मुद्दाहरूको के अरे दर्ता हुन्छ त्यति सहज ढङ्गले फैसला गर्ने गरेको के अरे क्षमता न जिल्ला अदालतले राख्छ, न उच्च अदालतले राख्छ, न के अरे सर्वोच्चले राख्छ। दशौँ वर्षसम्म मुद्दाहरू पेन्डिङमा रहने र के अरे पीडितले न्याय नपाउने यो खालको के अरे परम्परा देखिन्छ। र कानुनी भाषामा के भनिन्छ भन्दाखेरि ढिलो न्याय पाउनु भनेको अन्याय हुनु नै हो भन्ने कुरा चाहिँ भनिन्छ। त्यसले गर्दाखेरि यो अभ्यासले अहिले चाहिँ हाम्रो आम के अरे जनजीवनमा हामीलाई परेका पीरमार्काहरूलाई चाहिँ सहज ढङ्गले निराकरण गर्ने एउटा अचुक उपायको रूपमा रहेको छ। यहाँहरूले अभ्यास गरिरहनु भएको होला र आम नागरिकले पनि यो कुराको महसुस गरिरहनु भएको होला। अब हाम्रो मेलमिलापकर्ता कसरी निर्माण गर्ने भन्ने कुराको पनि अभ्यास भएकै छ र हाम्रा परम्परागत न्याय प्रणाली र अहिले आधुनिक न्याय प्रणालीमा पनि केही कुराहरूमा अलिअलि फरक परे पनि लगभग त्यो परम्परा उस्तै उस्तै हो, केही विषयवस्तुहरू फरक परेका होलान्। अब यो अभ्यासले आम नागरिकले राहतै महसुस गरेको चाहिँ हामीले अनुभूति गरेका छौँ र हामीले के अरे मेलमिलापकर्ताको रूपमा चाहिँ अगाडि बढाउने क्रममा अब दुई तिनवटा कुरालाई चाहिँ अलिकति सोच्नुपर्छ होला भन्ने मलाई लाग्छ। र एउटा यो यहाँहरूलाई के अरे महाभारत हेर्नुभएको छ, यहाँहरूले पढ्नु पनि भएको छ, धेरै कुरा चाहिँ अग्रजहरू हुनुहुन्छ, धेरै कुराको बारेमा जानकारी पनि छ। र न्याय सम्पादनमा चाहिँ त्यो महाभारतको झमेला सुरु हुँदा जति बेला द्रौपदीको चीरहरण गर्नको लागि चाहिँ साडी समातेर तान्न थालियो, त्यो बेलामा उहाँले दुई तिनवटा कुरा भनेको छ क्या। उहाँ के भन्नुहुन्छ भन्दाखेरि त्यो के सभा वृद्ध जहाँ रहेनन् भनेपछि न्यायिक सभा भनेको वृद्ध बिनाको सभाले चाहिँ न्याय दिन सक्दैन भनेर भन्नुभयो क्या उहाँले। भनेपछि त्यो अनुभव चाहिँ भएको मान्छे चाहियो न्याय सम्पादन गर्ने कुरामा भन्ने कुरा हो। अब हाम्रो आधुनिक न्याय प्रणालीमा पनि के छ भन्दाखेरि न्यायाधीशहरूले न्याय सम्पादन गर्दाखेरि अहिले त कानुन धेरै अध्ययन गरेका हाम्रा अग्रज श्रीमानहरूले न्याय सम्पादन गर्नुहुन्छ। उहाँहरूले कानुनमा भएका व्यवस्थालाई मात्रै नभएर पूर्व फैसला भएका नजिरहरू, स्थापित नजिरहरूलाई पनि अध्ययन गर्नुहुन्छ र कतिपय फैसला चाहिँ ती हाम्रा राष्ट्रिय अभ्यासमा रहेका नजिरहरू र अन्तर्राष्ट्रिय अभ्यासमा रहेका के अरे नजिरहरूलाई चाहिँ हेरेर ती फैसलाहरू गर्नुहुन्छ। र उहाँले भनेको मार्मिक कुरा त्यो के सभा जहाँ वृद्ध रहेनन् भनेपछि न्याय सम्पादनमा वृद्ध भनेको अनुभवी मान्छे को कति धेरै ठुलो महत्त्व रहेछ, यो विषयलाई हामीले ख्याल गर्नुपर्छ। र त्यस पछाडि उहाँले अर्को के भन्नुभयो भने के वृद्ध जो धर्म सम्झँदैनन् भन्नुभयो। अब त्यो जति बेला चिरहरण भइरहेको थियो त्यो बेलामा त्यहाँ वृद्ध थिएनन् त, भीष्म पितामह जस्ता मान्छेहरू थिए त्यहीँ, तर पनि के अरे उहाँलाई चाहिँ के अरे नग्न बनाउनको लागि साडी तानिरहेको थियो। के वृद्ध जो धर्म सम्झँदैनन् भनेर भन्नुभयो। अब यिनीहरूले यी वृद्ध भए पनि यिनीहरूले भित्र मनमा भए पनि बाहिर प्रकट गर्न सकेनन्, यिनीहरूले न्याय सम्पादन गरेनन् भनेर चाहिँ उहाँले व्यङ्ग्य गर्नुभयो। अब त्यस पछाडि फेरि भन्नुभयो के धर्म त्यो सत्य नै रहेन। धर्म भनेको के हो भन्दाखेरि सत्यको पक्षमा उभिनु हो धर्म भनेको। र त्यो के धर्म भयो जो चाहिँ सत्य नै रहेन, अब के सत्य जो निश्चल नै भएन भनेर भन्नुभयो क्या उहाँले। सत्य पनि पूर्ण सत्य, अर्ध सत्य, असत्य र छलछामको सत्य पनि हुन्छ क्या। त्यसले गर्दाखेरि न्याय सम्पादनमा यी विषयहरूलाई हामीले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। र अहिले पछिल्लो समय यो अभ्यासले, हामीले गरेको अभ्यासले धेरै परिवार टुट्ने कुराहरूलाई के अरे सहजीकरण भएको छ। एउटा पारिवारिक हिंसा, हिजोका दिनदेखि हाम्रो समाजमा बुहारीप्रति गरिने के अरे व्यवहार, त्यो व्यवहारले पनि हाम्रो परिवार टुक्रिएको स्थिति थियो। अब उहाँलाई पीडा भएको छ बुहारीलाई, अब कसलाई पोख्ने? त्यो उकुस मुकुस हुँदै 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 त्यो गएर अदालतमा के अरे अंशसहितको डिभोर्समा गएर चाहिँ मुद्दा ठोकिन्छ, अदालतले फैसला गर्छ, हाम्रो कानुनी व्यवस्था छ, ममाथि विभेद हो भनेपछि के अरे अंशसहितको डिभोर्स गरिदिन्छ। अब श्रीमतीलाई लाग्छ अरूसँग अलिअलि टसमस भएको भए पनि आखिरी श्रीमानसँग त मेरो केही भएकै थिएन नि, वास्तवमा यो गल्ती पो भयो कि कमजोरी पो भयो कि भन्ने महसुस हुन्छ। त्यो बेला श्रीमानलाई पनि पीडा, श्रीमतीलाई पनि पीडा, अब परिवारलाई पनि पीडा। के यो साँच्चै न्याय भयो त? न्याय त आखिरमा भएन। यो एउटा के अरे नोकझोकमा नै परिवार टुट्यो। अब अदालतले के गर्ने हो भन्दाखेरि प्रमाणको आधारमा फैसला गरिदिने हो, हाम्रा स्थापित कानुनी मान्यताको आधारमा फैसला गरिदिने हो। अदालत त तपाईँको घर घर सोध्न त आउँदैन, उसलाई पेस गरेका प्रमाणको आधारमा गरिदिने हो। तर आज आज पालिकाको उपाध्यक्षको संयोजकत्वमा त्यो न्यायिक समिति भएपछि तपाईँ त्यही के अरे सेरोफेरोमा घुम्नुहुन्छ, कसैले तपाईँलाई भन्छ होइन त्यो घरको बुहारीलाई त साह्रै पो पीडा छ त भनेर भनिदिन्छ नि त तपाईँलाई त। भनेपछि त्यो चिजको मर्म तपाईँले बुझेर तपाईँले गरेको फैसला सबैभन्दा अचुक हुन्छ। त्यसले परिवार जोगिने कुराबाट चाहिँ बचाउँछ। अदालतको फैसला भन्दा पनि तपाईँले गरेको फैसला चाहिँ साँच्चै पूर्ण सत्य हुन्छ के। त्यसले गर्दाखेरि यो अभ्यासलाई अझै हामीले व्यापक रूपमा अगाडि बढाउने र हाम्रा जानकार मान्छेहरूको सल्लाह सुझावहरू लिने कुरामा हामी लाग्नुपर्छ र आम नागरिकलाई न्याय दिने कुरामा, न्याय सम्पादन गर्ने कुरामा हामीलाई कहिले कहिले असजिलो हुन्छ। जस्तै सर्वोच्चले फैसला गर्छ अथवा जिल्ला अदालतले फैसला गर्छ, फैसला कार्यान्वयन भएन भने के गर्ने? फैसला कार्यान्वयन भएन भने हामीसँग पुलिस प्रशासन छ, त्यसले त्यो फैसला कार्यान्वयन गर्ने कुरामा दबाब दिन्छ। हामीसँग के छ? त्यो ऐनले नै व्यवस्था गरेको छ र हामीले सम्पादन गरेको न्याय त्यसलाई कार्यान्वयन गर्ने पनि इकाइ निर्माण गर्नुपर्छ हामीले। र त्यो के अरे फैसलालाई कार्यान्वयन गर्ने हामीले स्थानीय तहले ऐनको निर्माण गर्नुपर्छ। यदि कार्यान्वयन फैसला भएन भने के गर्ने? ती ऐनहरू पनि हामीले स्थानीय तहमा निर्माण गरेर गयौँ भने हामी त्यो के अरे फैसलालाई कार्यान्वयन गर्ने कुरामा पनि सफल हुनेछौँ। त्यसले गर्दाखेरि अब अझै यहाँनिर त केही के अरे अदालतको न्यायाधीश ज्यूहरू पनि भएको भए, केही वकिल साहबहरू भएको भए अझै यहाँहरूलाई लाभ हुन्थ्यो भन्ने मलाई लाग्छ। अब आज कार्यक्रम जुधेकोले गर्दाखेरि यो हुन सकेन। भलै यो के अरे 2 दिवसीय कार्यक्रम छ। अब यहाँहरूले चाहिँ स्थानीय तहले गर्ने न्याय सम्पादनमा हामीले गर्नुपर्ने कामहरू, हाम्रा अधिकार क्षेत्रहरू, यी सम्पूर्ण विषयको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुभयो भने यहाँहरूलाई लाभ हुनेछ र यो कार्यक्रमले यहाँहरूलाई न्याय सम्पादनमा भरमजदुर सहयोग पुग्न सकोस् र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन सकोस् र यो कार्यक्रम पश्चात प्रत्येक पालिकाले आफ्ना न्याय सम्पादनका कार्यलाई पूर्ण रूपमा सम्पादन गर्न सकुन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो भनाइ अन्त गर्छु। हवस्, धन्यवाद।
न्यायिक क्षेत्रको विषयमा आफ्नो महत्त्वपूर्ण मार्गदर्शन प्रस्तुत गर्दै मन्तव्य राखिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। र हामीमा चाहिँ गौरादह नगरपालिकाको उपप्रमुख जलवर्षा राजवंशीज्यू उपस्थित भइसक्नु भएको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय महानुभावलाई चाहिँ मायाका चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म कमल गाउँपालिका उपाध्यक्ष एवं यस कार्यक्रमको सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। यस कार्यक्रम उद्घाटन सत्रको कार्यक्रम चाहिँ समापन गरिदिनु हुनका लागि म यस कार्यक्रमको सभाध्यक्ष एवं कमल गाउँपालिका उपाध्यक्ष प्रमिला न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कानुनको अनभिज्ञता क्षम्य हुँदैन, अर्थात् कानुन जान्दिन भनेर कानुनमा छुट हुँदैन। आजको यस कार्यक्रमको प्रमुख अतिथि आन्तरिक मामला तथा कानुन राज्य मन्त्री उमाकान्त गौतमज्यू, यसैगरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका बिर्तामोड नगरपालिकाका नगर उपप्रमुखज्यू, यसैगरी अर्जुनधारा नगरपालिकाका नगर उपप्रमुखज्यू, गौरादह नगरपालिकाका उपप्रमुखज्यू, बुद्ध शान्तिका उपाध्यक्षज्यू, गौरीगञ्जका उपाध्यक्षज्यू, यसैगरी यस कार्यक्रममा सहभागी हुनुभएका कमल गाउँपालिकामा अवस्थित पाथिबारा तालिम शिक्षालयका प्रमुख रमेश कुमार पाण्डेज्यू, यसैगरी कमल गाउँपालिकामै अवस्थित 38 नम्बर रिजर्भ गणका प्रमुख दिनेश कुमार बस्नेतज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, यसैगरी वडा नम्बर 3 का वडा अध्यक्षज्यू, अन्य कार्यपालिका सदस्यज्यूहरू, न्यायिक समिति सदस्यज्यूहरू र अन्य अतिथि महानुभावहरू, सबै पालिकाबाट पाल्नुभएका न्यायिक समिति सदस्यज्यूहरू, न्यायिक सचिवालय कर्मचारीज्यूहरू र अन्य महानुभावहरू र विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीज्यूहरू र अन्य यहाँ उपस्थित अतिथि तथा अन्य महानुभावहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र कमल गाउँपालिकाको न्यायिक समितिको तर्फबाट स्वागत तथा हार्दिक नमन, अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। न्यायिक समानता आजको समाजको आवश्यकता हो। समाजमा शान्तिपूर्ण वातावरण सिर्जना गर्नु हाम्रो उद्देश्य पनि हो र हामीले उपप्रमुख उपाध्यक्षलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएको जिम्मेवारीको बुँदामा न्यायिक समितिको संयोजक भई काम गर्ने भनेर दिएको छ। यसैगरी संविधानको धारा 217 ले प्रत्येक स्थानीय तहमा एक एकजना उपप्रमुख उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक भएर न्याय सम्पादन गर्ने भनेर उल्लेख गरेको छ र सदस्य छानेर सभाले अनुमोदन गर्ने भनेर नियममा दिइएको छ र 3 सदस्य न्यायिक समिति रहने भनेर दिएको छ। यसैगरी न्यायिक सचिवालय थिएन पहिले र पहिला न्यायिक सचिवालयमा करारमा कर्मचारी राख्न पाउने भनेर करारमा राखिएको थियो र पछाडि विधान चेन्ज भएर आयो, विधि चेन्ज भएर आयो र स्थायी कर्मचारीबाट चाहिँ न्यायिक सचिवालयमा चाहिँ उजुरी प्रशासक राख्ने भनेर पछि विधि चेन्ज भएर आयो, परिवर्तन भएर आयो र अहिले चाहिँ प्रत्येक पालिकाहरूमा उजुरी प्रशासकको रूपमा चाहिँ हामीले स्थायी कर्मचारीलाई राखेका छौँ र धेरै पालिकामा अहिले पनि अस्थायी नै हुनुहुन्छ। र अस्तिको जेनजी मुभमेन्ट पछाडि उजुरी प्रशासक तथा करारका कर्मचारीलाई धेरै पालिकाले हटायो र न्याय सम्पादन गर्ने कुरामा यो करारका कर्मचारी हटाएपछि हामी उपप्रमुखहरू मारमा पनि पर्यौँ कतिपय कुरामा। र हाम्रो आजको यो कार्यक्रमको उद्देश्य चाहिँ झापा जिल्लाभरि न्यायिक एकरूपता कायम गर्ने, जिल्लाभरि हाम्रो न्यायिक समिति सञ्चालनमा न्याय निरूपण र मिलाप गर्ने मुद्दामा हाम्रा 23वटा मुद्दाहरू हामीले चाहिँ फैसला निरूपण र हामीले मिलाप गराउन पाउँछौँ र तीमध्ये हामीले निरूपणको अभ्यास गर्न के के आवश्यकता पर्छ, हामीले कसरी गरिरहेका छौँ, मिलापको अभ्यास गर्दै गर्दा पालिकाहरूले कसरी अभ्यास गरिरहेका छौँ, यी सबै पालिकाको आफ्नो अभ्यासहरू यहाँ प्रेजेन्टेसन मार्फत सेयर गरेर न्यायिक एकरूपता ल्याउनलाई के गर्नुपर्छ भन्ने कुराको निष्कर्ष निकाल्नका लागि यो झापा जिल्लाका सबै पालिकाहरूको यो न्यायिक सम्मेलन आयोजना कमल गाउँपालिकाले आफ्नो आर्थिक लगानीमा गरेको छ। यसलाई हाम्रो मानव अधिकार मञ्च इलामको टेक्निकल सहयोगमा र हाम्रो Kanchenjunga research and development institute ताप्लेजुङको प्राविधिक सहयोगमा यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। यहाँनिर हाम्रा विज्ञका रूपमा मानव अधिकार मञ्च इलामले हायर गर्नुभएका साथीहरू जो चाहिँ न्यायिक सम्मेलन अन्य जिल्लामा पनि गराइरहने अनुभवी साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। र हाम्रो उद्देश्य यति मात्र हो, कमल गाउँपालिकाको उद्देश्य न्यायिक समितिका अभ्यास गर्दै गर्दा न्यायिक समितिलाई प्रशासनले अलिक अर्कै ढङ्गले हेरिएको छ। यहाँ राज्यमन्त्रीज्यू यहाँ भइरहँदाखेरि मैले सुनाउन चाहेँ, न्यायिक सचिवालयका कर्मचारी चाहिँ कर्मचारी होइनन् कि भन्ने व्यवहार पनि गरिन्छ। न्यायिक समितिमा आएर न्याय सेवा लिने जनता चाहिँ त्यहाँका जनता होइनन् कि भन्ने ढङ्गले हेरिन्छ। हामीलाई अलिकति समस्या छ यी कुराहरूले। र न्यायिक सचिवालय कर्मचारी पनि काम गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने यो उपप्रमुखपट्टिको पो हो कि उपप्रमुखका छेउमा बसेर काम गर्दाखेरि चाहिँ उसले चाहिँ अनि उपप्रमुख र उता प्रशासनसँग मिलेर काम गर्नुपर्ने हुन्छ। अनि उपप्रमुख र प्रशासनसँग मिलेर गर्दाखेरि उसले पनि मारमा पर्नु परेको छ। हामीले एकरूप भोइस के ल्याउन पर्यो भने न्याय सम्पादनमा जनताले न्याय कुरामा पहुँच दिने काम हाम्रो उपप्रमुखहरूको सचिवालयको हो, त्यसलाई बेग्लै ढङ्गले हेरिनु भएन। र यसलाई एकरूपता ल्याउनका लागि भएका कमी कमजोरीलाई सुधार्नलाई एकरूपताको भोइस हामीले लान जरुरी छ। यो अभ्यासबाट, हाम्रो यो 2 दिने अभ्यासबाट एउटा हाम्रो निष्कर्ष निस्किन्छ अनि निष्कर्षबाट हामीले एउटा दस्तावेजीकरण गरेर एउटा समिति पनि बन्छ। अनि हामीलाई न्यायमा समस्या हुँदाखेरि न्यायिक समितिमा रहेको ओभरअल जिम्मेवारी लिएर त्यो समितिले सहजीकरण गर्ने गरी एउटा हामी समिति पनि निर्माण गर्छौँ। कतिपय कार्यविधिहरू बनेका छैनन्। अब फैसला कार्यान्वयन कार्यविधि हामीसँग धेरैसँग छैन साथीहरू। फैसला कार्यान्वयन कार्यविधि नभइकन अहिलेको सबभन्दा राज्यसँगको समस्या भनेको के हो त भन्दाखेरि अहिले माथि नै हेर्नुहोस् न तपाईँहरू, धानको मूल्य तोकिदिनु भयो माथिबाट, यहाँ माने मान्छेहरूले, व्यवसायीले माने मानेनन्, यहाँ किसान मारमा छन्। धानको मूल्य यहाँ स्थानीय तहको एकल अधिकारमा पनि धानको मूल्य तोक्ने पर्छ र यहाँको चाहिँ मूल्य रेटहरू निर्धारण गर्ने हाम्रो पनि पर्छ। हामीले तोकेको पनि मान्न व्यवसायीहरू मानेनन् भने व्यवसायीलाई हामीले अन्तर्क्रिया गरेर तोकेन भने मान्दैन। अनि यसले चाहिँ समस्या गरेको छ। जस्तो कानुन कार्यान्वयनमा हाम्रो समस्या छ। न्यायिक समितिले फैसला गर्ने मुद्दाहरू, निरूपण गर्ने मुद्दाहरू फैसला गरेपछि कार्यपालिकामा लानुपर्छ। कार्यपालिकाले कार्यान्वयनको निर्णय गरेपछि यो न्यायिकपट्टिको भन्ने मात्रै बुझाइ छ। न्यायिक भनेको के हो त? थोरै पैसामा न्याय सम्पादन गर्न पाउनु, न्यायिक अभ्यास गर्न पाउनु त यहाँको जनताको लागि त राम्रो कुरा हो नि त। यसलाई प्रमोट गरेर लानुको साटो यसलाई डिमोरलाइज गर्ने काम भएको छ। यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। झापा जिल्लाभरिका उपप्रमुखहरूले यसलाई सही ढङ्गले मार्गनिर्देश गरेर लैजानलाई यो अभ्यास गर्दैछौँ। कमल गाउँपालिकाले यसमा सहजीकरण गरिएको छ। सत्यतामा आधारित फैसला वास्तवमा माननीयज्यूले मन्त्रीज्यूले भनेको कुरा हो। उसको घरसम्म हामी पुग्छौँ। हाम्रा मेलमिलापकर्ता प्रहरी वृत्तमा अनुसन्धानका लागि अनुसन्धान अधिकृत हुनुहुन्छ उहाँहरू र सरकारी वकिलले अनुसन्धान अधिकृत मार्फत चाहिँ रिसर्च गर्नुहुन्छ भने हामी के गर्छौँ, मेलमिलापकर्तालाई फलानु टोलमा चाहिँ एउटा विवाद छ, त्यो विवादको वस्तुस्थिति के भएको हो त हेरिदिनुहोस् न, तपाईँले बुझिदिनुहोस् त भन्छ। हामी घरसम्म पुग्छौँ। घरसम्म पुगेर उसले ढाँटेको छ कि साँचो बोलेको छ कि के छ उसको हामी पत्ता लगाएर मात्रै हामी मुद्दाको छिनोफानो फैसला मिलाप गराउने काम गर्छौँ। जग्गा रोका गरिदिनु भन्दै आउनुहुन्छ, हामी रोका गरिहाल्दैनौँ, त्यसलाई बुझेर रोका गर्न आवश्यक छ कि छैन किन भन्ने बुझेर मात्रै गर्छौँ। र हामीले अर्धन्यायिक निकायहरूसँग पनि त्यत्तिकै समन्वय र सहकार्य गर्नुपर्छ। जस्तो नापी कार्यालय, मालपोत कार्यालय, इलाका प्रशासन कार्यालय, कतिजना नागरिकता हाम्रो भएन, जन्मदर्ता भएन भने न्यायिक सचिवालयसँग ठोकिनुहुन्छ। र हाम्रो कार्यान्वयनको एकरूपता चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिन्छौँ। र परम्परागत न्याय प्रणालीलाई हामीले चाहिँ विस्थापन गर्दै यो ठाउँमा मूल्य र मान्यतालाई चाहिँ आत्मसात गरिरहेको छ अहिलेसम्मको कानुनले। नजिर होइन परम्पराहरूलाई हामीले अहिले पनि मानिरहेका छौँ। त्यस कारणले गर्दाखेरि न्याय प्रशासनका हाम्रा चाहिँ शुद्धिकरण हुन जरुरी छ र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको पनि शक्ति पृथकीकरणको सिद्धान्तको मर्म भावना कार्यपालिकाले पनि बुझ्न जरुरी छ। त्यसकारण हामीले गरिरहेको प्र्याक्टिस भनेको अहिलेसम्म चाहिँ यो न्यायपालिकाको सम्पादनको यो कार्यक्रम भएको कारणले गर्दाखेरि आगामी दिनमा हामी कार्यपालिका प्रमुखज्यूहरूसँग पनि कार्यक्रम राख्ने नै छौँ। सहकार्य गर्न नै जरुरी छ हामीलाई। र न्यायपालिकाको मर्म कार्यपालिकाले नबुझेर पनि समस्या रुमलिरहेको छ। यो यहाँको मात्रै होइन, केन्द्रदेखिको समस्या हो। अहिले यो केन्द्रीय सरकारसँग पनि यो समस्या देखिन्छ र कार्यपालिकाले कार्यान्वयन गर्ने पाटोलाई, न्यायपालिकाका न्यायिक सम्पादनका पाटोलाई यी शक्ति पृथकीकरणको सिद्धान्तमा तीन तहको हस्तक्षेपकारी भूमिका गर्नु हुँदैन भन्ने कुरालाई हामीले मान्नु पनि पर्छ। र मुद्दाका समस्याहरू समाधान, जस्तो हामीलाई फैसला गर भनेको छ, एक महिनासम्म एक वर्षसम्म कैद सजाय हुने मुद्दाहरू फैसला गर्नु भनेको छ। खै त हामीलाई प्रहरी परिचालन गर भनेर कानुनले हामीलाई भन्दैन, बोल्दैन। हामी आपसी समन्वयमा सहकार्यमा प्रहरी परिचालन गर्छौँ, तर कानुनले प्रहरी बुझ्दैन।
नगर प्रहरी हामी गाउँपालिकासँग छैन, सबभन्दा मारमा हामी गाउँपालिकाहरू छौँ। यहाँ झापा जिल्लाका गाउँपालिकाभन्दा पनि अझ चाहिँ विकट भूमिमा भएका गाउँपालिकाहरूमा झन् न्यायिक सचिवालय नै छैन र मुद्दाहरू पनि त्यहाँनिर नआएको धेरै उदाहरणहरू छन्। त्यस कारणले गर्दा न्याय सम्पादनमा बहस पैरवी गर्दा हामीलाई प्रहरी परिचालन गर्ने अधिकार कानुनले तोकिदिएको भए प्रहरीसँग हामी सहकार्य गरेर गर्ने थियौँ र ती हाम्रा चाहिँ फैसला निरूपण गर्ने मुद्दालाई पनि हामी मिलाप गराउन बाध्य छौँ। अनुसन्धान गरेर फैसला निरूपण गर्ने मुद्दालाई पनि मिलाप गराउन बाध्य छौँ। अनि अनुगमन गर्ने भनेर न्यायाधीशहरूलाई तोकिदिएको छ। न्यायाधीशहरूका नि आफ्ना आफ्ना प्र्याक्टिस छन्। न्यायिक समिति अदालतकै प्र्याक्टिसमा जान पनि सक्दैन मान्यज्यू, सक्दैन। किन सक्दैनन्? जनताको अदालत, जनताले कस्तो खान्छ, कस्तो लाउँछ, कस्तो व्यवहार गर्छ हामी पत्ता लगाउन सक्ने ठाउँमा छौँ र ती व्यक्तिहरूको ग्राससम्म पुगेर हामीले मुद्दा फैसला गर्ने, निरूपण गर्ने, मिलाप गर्ने गर्छौँ। त्यस कारणले हामी यो अर्धन्यायिक न्यायिक निकायहरूसँग सहकार्य गरेर हामीले कमल गाउँपालिकाले धेरै कार्यक्रमहरू गऱ्यौँ। जस्तो जिल्ला प्रशासन प्रमुखकै नेतृत्वमा चाहिँ अर्धन्यायिक निकायसँगको कार्यक्रम पनि गरेका थियौँ हामीले। वडा सचिवज्यूहरूलाई बोलाएर त्यसबाट पनि धेरै कुराहरू प्राप्त गर्नुभएको छ। वडा सचिवज्यूहरू चेन्ज भइरहनुहुन्छ अनि नियम थाहा हुँदैन, अनि त्यो चाहिँ पब्लिकले चाहिँ नागरिकता लिनबाट वञ्चित हुनुपर्छ, जन्मदर्ता बनाउनबाट वञ्चित हुनुपर्छ। नियम थाहा पाउन्जेलमा ऊ चाहिँ फेरि सरुवा भएर जान्छ, फेरि अर्को आउँछ। त्यस कारणले हामीले कर्मचारी, जनप्रतिनिधि, स्थानीयवासी अनि न्यायिक अर्धन्यायिक निकायहरूको कानुनी एकरूपता हुन जरुरी छ। एउटा श्रीमान चाहिँ अनुगमनमा आउनुहुन्छ, एउटा श्रीमानले अर्कै बताउनु भएको हुन्छ, अर्को श्रीमान आउनुहुन्छ अर्को प्र्याक्टिस बताउनुहुन्छ। हामी पनि न्यायपालिका प्रमुख पनि अनि अलमल्ल हुन्छौँ, कसको चाहिँ मान्यता हो। यस्ता कुरालाई चिर्नका लागि आजको कार्यक्रम यहाँ आयोजना गरिएको हो। अब हामी प्र्याक्टिस गर्छौँ। यहाँ सबै पालिकाको प्रेजेन्टेसन, सबै न्याय सचिवालयले प्रेजेन्टेसन गर्छ, आफ्नो आफ्नो प्र्याक्टिस। त्यसपछि हाम्रो सहजकर्ता सरहरूले अब त्यसबाट चाहिँ हामीले एकरूपता हुने खालको के बेटर हुन्छ हामी त्यसलाई खोजी गर्छौँ। हामी यो 2 दिने कार्यक्रममा त्यो खोजी गर्ने कार्यक्रम भएको हुनाले यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर प्रमुख आतिथ्यता ग्रहण गर्न कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन राज्य मन्त्रीज्यू प्रमुख आतिथ्यता आसन ग्रहण गर्न आउनुभएको छ। हामीलाई सम्बोधन गर्नुभएको छ, हामीलाई सही मार्ग सल्लाह सुझाव दिनुभएको छ। हामी झापा जिल्लाका सम्पूर्ण न्यायिक समितिको तर्फबाट र कमल गाउँपालिका न्यायिक समिति संयोजकको तर्फबाट हजुरप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी सबै पालिकाका उपप्रमुख उपाध्यक्षज्यूहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद र स्वागत सम्मान गर्दै 2 दिवसीय कार्यक्रममा हामी यो जडसम्म पुगौँ जहाँ कि हामीलाई न्यायिक समानताका लागि, न्यायिक सुशासनका लागि अबका दिनमा पालिकामा जनतालाई सेवा प्रवाहमा हामीले सहजीकरण गर्न सकौँ। यहाँ युवाहरू पनि हुनुहुन्छ, धेरैलाई थाहा छैन न्यायिक समिति छ भनेर। हामीले 3 वर्षसम्म हामीले बस्ती बस्तीमा गएर न्यायिक अन्तर्क्रिया छलफल गऱ्यौँ, अनि मात्र यहाँ न्यायिक समिति रहेछ, न्यायिक समिति जानुपर्ने रहेछ भन्ने जनताले थाहा पाउनुभयो। न्यायिक समितिको काम मात्रै हामी लिएर जाँदैनौँ, तपाईँहरूका समस्या के छन् भनेर बस्तीमा जान्छौँ। अनि उहाँहरूले नागरिकतादेखि सुरु गर्नुहुन्छ, जन्मदर्तादेखि सुरु गर्नुहुन्छ र कार्यान्वयनको पाटोमा चाहिँ सबै तहमा एउटै समस्या छ, यसलाई पनि हामी निष्कर्षमा जानुपर्छ भन्दै सबैलाई म हार्दिक स्वागत सम्मान गर्दै आजको औपचारिक कार्यक्रम चाहिँ यहीँ स्थगन भएको जानकारी गराउँदै प्राविधिक सेसन चाहिँ म Kanchenjunga research and development institute Taplejung अर्थात् मानव अधिकार मञ्च इलामको टिमलाई यो प्राविधिक सेसन चाहिँ हस्तान्तरण गर्दै हामी मन्त्रीज्यूको बिदाई पछाडि प्राविधिक सेसनमा लाग्ने कुराको जानकारी गराउँदछौँ। र यो कार्यक्रम सफल पार्न स्मारिका बोर्डिङले हामीलाई नृत्यका लागि हाम्रा बालबालिकाहरू पठाइदिनु भएको छ, त्यसमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यो कोशी प्रदेशको पहिलो बालमैत्री पालिका पनि हो, पालिकाहरूमध्ये चौथो बालमैत्री पालिका हो। त्यस कारणले गर्दा यहाँ हामीले नृत्यद्वारा स्वागत सम्मान पनि गर्न पायौँ। हार्दिक धन्यवाद सहित खुसी राखौँ बालबालिकाको मुहार, बालमैत्री कमल समृद्धिको आधार भन्ने हाम्रो नाराका साथ औपचारिक रूपमा यो कार्यक्रम यहीँ स्थगन भएको जानकारी गराउँछु। धन्यवाद।